विन्दाबासिनी गाउँपालिकामा मेयर पदमा निर्वाचित श्रीलाल शाह कानु अहिले हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई संयोजक श्रीलाल शाह कानु
माथि पार्टी कार्यालयमा छु।
पूर्व मेयर र अहिले उहाँ मेयरको प्रत्याशी हुनुहुन्छ र एमाले पार्टीमा आबद्ध हुनुहुन्थ्यो श्रीलाल शाह कानु।
पार्टी प्रवेश कार्यक्रम जाउँ न माथि यार।
यसपछि पूर्व वाडा अध्यक्ष माननीय राजकुमार गुप्ताको सांसद प्रतिनिधि नेकपा एमालेको जिल्ला सचिवालय सदस्य कमरेड हनिफ मिया अन्सारीलाई पनि संयोजक सह संयोजकले नेपाल सुशासन पार्टीको केन्द्रीय सदस्य हाम्रो पोखरिया नगरपालिकामा दुई दुई पल्ट उहाँ उपमेयरमा राम्रै मत ल्याएर चुनाव लड्नु भएको थियो बीना देवी बैठा संयोजक र सहसंयोजकज्यूबाट। पूर्व वडा अध्यक्ष नेकपा एमालेको जिल्ला कमिटी सदस्य कमरेड सञ्जय प्रसाद चौहानलाई पनि
अब
क्यामेरा उता बस्नुहोस्, यतापट्टि उता फर्क।
राम्रो यतैबाट आउँछ त।
सञ्जय चौहान पूर्व वडा अध्यक्ष सञ्जय चौहान नेकपा एमालेको जिल्ला कमिटी सुदामा चौहान वडा अध्यक्ष प्रत्याशी
यो अलि टाढो छ, बिग्रियो खै छोड्नु त,
लक्ष्मण प्रसाद चौरसिया
छोड्नु त है। यहाँबाट
उमेश प्रसाद चौरसिया नेकपा एमालेको गापा उपाध्यक्ष जङबहादुर सातेली
हजारौंको संख्यामा
सीता शाह, चोकट शाह, नीरज पासवान, मुकेश चौरसिया, गगनदेव शाह, हारुन होता, मगर शाह कानू, मदन ठाकुर, रमेश चौरसिया, रामबालक शाह, रूपनारायण शाह, मुकेश ठाकुर, जनार्दन चौहान,
पर्सा जिल्ला विन्ध्यवासिनी गाउँपालिकाका पूर्व मेयर लगायत सयौंको संख्यामा यतिखेर फेरिस डाँडामा पार्टीका संयोजक कमरेड प्रचण्ड र माधव सहसंयोजक माधव नेपालले सयौंको संख्यामा प्रवेश गराइराख्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका शुभचिन्तक, समर्थक र नेता कार्यकर्ता सबैले यो भिडियो सेयर गरिदिनु होला। जुन अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीप्रति जुन आकर्षण बढेको छ, त्यो आकर्षण स्वरूप उहाँहरू प्रवेश गरिरहनु भएको छ र सबैले यो भिडियो सेयर गरिदिनु होला।
जोखु पटेल, शिवशंकर गोड, पारस बैठा, एवा सहनी।
त्यो भनिकन गरौँ बाबुराम दाई, भनिकन गरौँ न त्यो छुट्टै क्या। ए उहाँ भन्नुहुन्छ ए फेरि त्यो त नभए भुलमुलमा उयो भइहाल्छ नि। ल कहाँ बच्चालाई प्रवेश गराएको यार, मिल्ने त्यसले
बच्चालाई म हाल्दिनँ
होइन, हाल्नु त हुन्न, कोही बेला हाल्यो भने
बच्चालाई किन
लाइट पहिला प्रवेश गराइसक्यो अनि खिचौँ न फोटो। ए गण्डकीबाट प्रवेश गर्दै हुनुहुन्छ उहाँ चाहिँ गण्डकी प्रदेशको एमालेको सचिवालय सदस्य हुनुहुन्छ, प्रदेश सचिवालय सदस्य। सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरू जो जोले हेरिरहनु भएको छ सम्पूर्णले भिडियो सेयर गरेर सबै नेपाली कम्युनिस्ट पार्टीको बीचमा पुर्याइदिनु होला। त्यसै गरी ओखलढुङ्गा जिल्लाको पार्टीका सिनियर नेता हाम्रोमा प्रवेश गर्दै हुनुहुन्छ र ओखलढुङ्गा जिल्लाका साथीहरूले यो पहल कदमी गरिरहनु भएको छ। ओखलढुङ्गा जिल्लाबाट
पूर्व गाविस अध्यक्ष
पूर्व गाविस अध्यक्ष हुनुहुन्छ उहाँ र नेकपा एमालेका चर्चित नेता हुनुहुन्छ ओखलढुङ्गाका सीताराम गुरुङ। त्यहाँ गुरुङ समुदायको लिडर हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीमा आज प्रवेश गर्दै हुनुहुन्छ नेकपा एमालेका।
नेकपा एमालेको चार कार्यकाल जिल्ला कमिटिको सचिवालय सदस्य भई काम गर्नुभएको, विधान अधिवेशनको प्रतिनिधि, प्रदेश कमिटिको सदस्य, सामाजिक अभियन्ता आदरणीय सीताराम गुरुङ कमरेड हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँलाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक कमरेड माधव कुमार नेपालले स्वागत गर्दै हुनुहुन्छ। हामी सबैको तर्फबाट हार्दिक स्वागत।
प्रवेश कार्यक्रम सिद्धिएको छ। ल बधाई छ हजुरहरूलाई भित्र आउनु भएकोमा। हामीलाई भने बस्नु हजुर। हेलो, अरू साथीहरू साइड लाग्दिनु त ल। बस्नु बस्नु यार, युवाहरूले अब सम्हाल्नु कब्जा गर्नुहुन्छ यहाँ। ल साथीहरू, अगाडिको साथीहरू यसो साइड लाग्दिनुहोस्।
दाइ त्यहाँ बस्नु।
हुन्छ हुन्छ दाइ, दाइ यहाँ बस्नु, लाइभ छ। हेलो दाइ, तपाईँहरू साइड लाग्दिनु न, अब अरूलाई छेक्यो कि दाइ, अनि सेक्युरिटीको दाइ पनि साइड लाग्दिनुहोस्। ए भाइहरू अहिले खिचौँला क्या तल फोटो, अहिले यहाँ छोड्नु त, अहिले फोटो खिचौँला क्या, सिङ्गल फोटो खिचौँला, तल बस्नु त अहिले। दाइ बस्नुहोस्, दाइ बस्नु त त्यहाँ, दाइ बस्नु न अब। ल हजुरलाई बधाई छ, पछाडि बसौँ, सुनौ एकछिन बसौँ, ल बसौँ।
अलि बस्नुहोस् बस्नुहोस्, केही बस्दैन नि।
जो जसले हेरिरहनु भएको छ यतिखेर नेपाली कम्युनिस्ट पार्टीमा पर्सा जिल्लाको विन्दाबासिनी गाउँपालिकाका पूर्व अध्यक्ष लगायत त्यहाँका नेकपा एमालेमा आबद्ध सिनियर लिडरहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी ओखलढुङ्गा जिल्लाको विधान गुरुङ हुनुभयो, सीताराम गुरुङ, हाम्रो सीताराम गुरुङ प्रवेश गर्नुभएको छ। स्थापित नेता, पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ, नेकपा एमालेको नेता, स्थापित नेता हुनुहुन्छ, त्यहाँको पुरानो नेता हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशका सचिवालय सदस्य पनि प्रवेश गर्नुभएको छ। जो जसले हेरिरहनु भएको छ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध साथीहरूले यो भिडियो सेयर गर्नुहोला। र अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीमा जुन अहिले आकर्षण बढिरहेको छ त्यो आकर्षण चाहिँ कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत नेताहरूले प्रवेश गराउने, बिहान बेलुका दिउँसो जतिखेर प्रवेश गराउने कार्यक्रम भइरहेको छ, यसलाई सार्थकता दिनको निमित्त, यसलाई हौसला प्रदान गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध सम्पूर्ण साथीहरूले यो भिडियो सेयर गरेर स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूको बीचमा पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है, कमेन्ट पनि गर्नुहोला, कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू, कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला है। हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई, सम्पूर्णलाई हार्दिक स्वागत छ। जहाँ जहाँबाट हुनुहुन्छ सेयर गरिदिनु होला। यो नवप्रवेशी भइरहनु भएको छ यतिखेर।
हाम्रो कमरेड हनिफ अन्सारीलाई
साथीहरू एकछिन हल्ला नगरौँ, यहाँ सुनौ, एकछिन हल्ला नगरौँ,
दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। कमरेड हनिफ अन्सारी।
धन्यवाद।
एकछिन यहाँ बस्नु।
आज हमनी के विन्ध्यवासिनी गाउँपालिका से, पर्सा जिला विन्ध्यवासिनी गाउँपालिका से नेकपा एमाले परित्याग के आवे के कुछ कारण बाड़ा सन।
बलपेन चाहियो भरे भरे पनि हुन्छ, भरे भरे पनि हुन्छ, भोलि हामीलाई दिए पनि हुन्छ।
ऐसे पद के हिसाब से हम नेकपा एमाले जिला कमिटी सदस्य सचिवालय सदस्य में बानी। वैसे ही पर्सा जिला 3 नंबर रानी वैसे ही पद के हिसाब में पर्सा जिला 3 नंबर क्षेत्र राजकुमार गुप्ता जी के सांसद प्रतिनिधि में रहनी। आज एक वोट से हारल वार्डा अध्यक्ष में भी हम बानी। ऐसे पहले हमार वाइफ वार्डा अध्यक्ष भी रही। वैसे ही हमनी के छोड़े के कारण मुख्य उद्देश्य नेकपा एमाले के जौन अधिवेशन के मुहान देखनी असर, तानाशाह हिसाब से ई सब सिस्टम देखनी असर, तो हमनी के तनको उचित ना लागल ख। काहे तो हमनियों के भविष्य बाटे। ई तानाशाह आदमी के साथ में रहला के मतलब तानाशाह बन जाए के पड़ी। कोनो नकारात्मक सकारात्मक बात के हिसाब नहीं के जनवा। वो हिसाब से हमनी के सोचनी है जे ना हमनी नेकपा एमाले में रहल जाई तो हमनी के भविष्य उजागर ना होई। उसे हमनी के ई अधिवेशन के देखते हुए, अध्ययन करते हुए हमनी के नेकपा एमाले से परित्याग कैनी हसन, नेपाली कम्युनिस्ट पार्टी में आज प्रवेश कैनी हसन। वही के चलते हमनी आज काठमांडू में आकर बहुत नेता प्रेशर देलक हलो, रास्ता में बहुत किस्म के धाक धमकी देलक हलो, फिर भी हमनी अपन भविष्य ढूंढते हुए आज नेपाली कम्युनिस्ट पार्टी हमनी के लोकल का जे ना हमनी के नेपाली कम्युनिस्ट पार्टी हमनी के भविष्य के देखे वाला पार्टी बा। वही से ही पार्टी आज हमनी से परित्याग करके नेपाली कम्युनिस्ट पार्टी में प्रवेश कैनी हसन। हम ये दो शब्द कहत अपन विराम लेतानी। लाल सलाम।
बस्नु।
पर्सा जिल्लाको चर्चित पुरानो कम्युनिस्ट नेता आदरणीय कमरेड प्रहलाद गिरीज्यूलाई आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। र विशेष आग्रह छ कि पार्टीको बारेमा थोरै राख्नुहोला।
श्रद्धेय कमरेड नेपाली,
नेपाली।
श्रद्धेय संयोजक सब संयोजक कमरेडहरू, मञ्चमा आसीन कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सबै कमरेडहरूलाई मेरो तर्फबाट लाल सलाम। कमरेडहरू, म र माधव कमरेडसँगै ठाकुर काम गरेको त्यही बेलादेखि 2026 सालदेखि 2026 सालदेखि प्रभावित भएको अन्धसोचबाट वामपन्थी विचारधाराबाट प्रभावित भएको र खास गरेर 2031 सालदेखि साङ्गठनिक कोअर्डिनेसन केन्द्रको लाइनमा सङ्गठित भएर काम गरेको 32देखि 34 सालमा जेलमा पनि बसेको निस्के, अरू अरू सब यस्तो म लामो समयदेखि बसेको। तर कुरा के हो भने म जुन बेला कम्युनिस्ट विचारधारा अपनायो, नेपाल गरिब पिछडिएको देश, यहाँ चाहिँ विकास भएको छैन, सुशासन छैन, निरङ्कुश पञ्चायती व्यवस्थाको शासन छ र यहाँ चाहिँ एकमात्र उपाय जनवादी क्रान्ति नभइकन यो देश सुध्रिँदैन, जनतालाई भलो हुँदैन भनेर कम्युनिस्ट भएको। जतिसुकै आरोह अवरोह आउँदा पनि अनवरत ढङ्गले 2061 सालसम्म नेकपा एमालेमा रहे। तर यो बिचको पिरियडमा मैले हेरेँ नेताहरूको रहनसहन, नेताहरूको अरू अरू आनी बानी अलिकति बिस्तारै बिस्तारै मन टुट्दै गयो। तबसम्म त्यही बेला 62को जनआन्दोलन भयो, जनआन्दोलनपछि मधेस आन्दोलन पनि भयो। अनि हेऱ्यो, म त मधेसको धरतीमा जन्मेको मान्छे, अनि हेऱ्यो मधेसी जनताले आफ्नो जायज माग लिएर आन्दोलन गर्दाखेरि त्यसलाई तत्कालीन सरकारले सम्बोधन गर्नुपर्ने नगरिकन टाउको र छातीमा गोली हानेर मान्छेलाई अनावश्यक रूपमा शहीद बनायो। माग त कहाँ हो कहाँ कुरा गर्नु। जबकि मेरो बुझाइ के हो भने हामी मार्क्सवादी हौँ, द्वन्द्ववादमा विश्वास गर्छौँ। त हरेक किसिमको शोषण, दमन, बहिष्करण, उपेक्षा, विभेदको अन्त गर्ने मार्क्सवादले हामीले शिक्षा दिन्छ। मैले पनि त्यही बुझेको हो। त कमसेकम यहाँका हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले, पार्टीले त्यो मधेस आन्दोलनलाई नेतृत्व गर्नुपर्ने मेरो बुझाइमा, किनभने मधेसका तमाम मेचीदेखि महाकाली जनता वर्षौं वर्षौंदेखि नेपाल बनेदेखि नै बहिष्करणमा परेको, विभेदमा परेको, त त्यो आन्दोलनको नेतृत्व नेकपा माओवादीले गर्नुपर्ने, नेकपा एमाले गर्नुपर्ने भएन।
मेरै रेकर्ड
अनि त्यहाँ जाली फटाहरू आए त्यहाँ त्यो ठाउँका, तिनीहरू नेता बने। आन्दोलनलाई पनि अलिकति अन्तै अन्तै लगे। अनि म पनि माओसेतुङको कमरेड माओको दस्तावेजहरू केही पढेका थिएँ। अनि त्यसमा एक ठाउँमा लेखेका थिएँ, political power grows out from the barrel of gun. राजनीतिक सत्ताका जन्म बन्दुकको नालबाट हुन्छ। एउटा राजनीतिक लडाइँ हो र नेपाल सरकारका प्रहरीहरूले, सेनाहरूले गोली बर्साइरहेका छन् त हामीले पनि गोली नै उठाउनुपर्छ, बर्साउनुपर्छ, यीको जवाब पत्थरले दिनुपर्छ भनेर म भूमिगत गएँ। भूमिगत गएँ। माधव कमरेडसँग हाम्रो सम्पर्क निरन्तर रहि नै रहन्थ्यो त्यो बेलामा। अनि उहाँकै पहलमा हामी वार्तामा पनि गयौँ। स्थिति परिस्थिति अनुकूल नहेरेर यहाँ त बहुत जटिल छ, तैपनि यहाँ यता आएर म के हेर्छु, नेता कमरेडहरूले मेरो सल्लाह छ, सुझाव छ, अहिले संसदीय वैचारिक र साङ्गठनिक काममा जोड दिनुपर्ने कमरेडहरू। हाम्रो मूल आधार विचार र सङ्गठन हो। त्यसैको बलमा हामी चाहिँ प्रतिपक्षीहरूसँग मुकाबला गर्न सक्छौँ। हामी पनि दुई तीन किसिमका कार्यकर्ताहरू छन्। एउटा जनतामा आधारित जनता परिक्रमा गर्ने कार्यकर्ता, त्यो नेता कमरेडहरू कहाँ धेरै आउँदैनन् र नेता कमरेडहरू बिर्सिनुहुन्छ। अर्को गणेश परिक्रमा गर्ने कार्यकर्ताहरू छ, हामी पीडित छौँ। नेकपा एमालेमा त्यही छ। यहाँ पनि त्यस्तो नहोस्। म यहाँ कमरेडहरूलाई मेरो सल्लाह छ, सुझाव छ, रात दिन भेट्ने, डेरामा आउने जाने, अनि कमरेडहरू के लाग्छ, आइ यो त एकदम घुखार एकदम भलन्टियर मान्छे छ, तर गाउँमा गएपछि मान्छे चिन्दा पनि चिन्दैन। यस्ता पनि धेरै मान्छे छन्। मैले सुने अनुसार झापामा केपीजीले 20 जना केन्द्रीय सदस्यको आफ्नो लिस्टमा दिनुभयो। धनुषामा कतिजना, 12-14 जना कतिजना छन्, 12मा 8-9 जना छन्, पर्सामा जम्मा 3 जना छन्, जम्मा 3 जना छन्। एकजना छन्, तपाईँ बुझिहाल्नुहुन्छ, नाम म भन्दिनँ, एकजना छन्, उनीलाई 5 जना मान्छे छैन, 5 जना मान्छे छैन र तिनी केन्द्रीय सदस्य इन्चार्ज। एकजना छन्, 5 जना मान्छे चिन्दैन, तिनी केन्द्रीय सदस्य इन्चार्ज, एकजना मारवाडी भइरहेछ। अब त मलाई लाग्छ कम्युनिस्ट पार्टी मारवाडीहरूकै कब्जामा जान्छ। त्यसैले म कमरेडहरूलाई मेरो बिन्ती छ, कमसेकम दलाल पुँजीपतिहरूले पार्टीमा युज गर्नु होला, प्रयोग गर्नु होला, सब गर्नु होला, तर निर्णायक ठाउँमा नल्याउनु होला। न त जसरी यो नेपालको अङ्ग प्रत्यङ्ग जसरी यो दलाल पुँजीपतिहरू कब्जा गरिरहेका छन्, त्यसरी पार्टीले पनि कब्जा गर्छ। र मलाई लाग्छ कि नेकपा एमालेमा त्यो ठुलो पहिलो जान्छ। अहिले निरङ्कुशता, यहाँ त हामी कमरेडसँग एकदम मजाले बस्छ नि कुरा गरेर। मैले यसपालिको महाधिवेशनमा हेरेँ, एउटा कम्युनिस्ट पार्टीको नेताले क्या सोच, राजाहरू बस्ने के हुन्छ, सिंहासन हुन्छ नि, सिंहासन जस्तो कुर्सी बनाएर बस्छ, अनि कार्यकर्ताहरू दास जस्तो आएर हुँदैन, एकचोटि अनुहार देखाइहाल्छ। कमरेडले मेरो आग्रह छ, हाम्रो अनुहार नहेरेर पनि नबिर्सिनु होला, तर त्यहाँ अनुहार देखाउनै पर्छ। अनि बक्सिस दिनलाई यसो हात उठाइदियो भने भइगयो त त्यो वास्ता पनि छैन। यस्तो किसिमको प्रवृत्तिको विकास नहोस्। जनमुखी कार्यकर्तामुखी जुन कार्यकर्ताहरू जुन आवश्यक परेको बेलामा अहिले हामी पर्सा जिल्लामा अब धेरै यताउति नजाउँ, पर्सा जिल्लामा अहिले म तपाईँहरूलाई कमरेडहरूलाई म आश्वस्त पार्दैछु। हामी अहिले यो जहाँका कमरेडहरू आउनुभएछ, एउटा पालिकाको आउनुभएछ, त्यो पालिका हामी जित्यौँ।
त्यो त पालिकाको है, पालिकाको के
यही तपाईँ डायरीमा लेखेको हुन्छ, 95% त्यहाँका एमाले हामी ल्याएछौँ।
ताली।
अझ हामी विभिन्न पालिकामा कुराकानी भइरहेका छ, मान्यहरूसँग, पूर्व मान्यहरूसँग कुरा भइरहेको छ, प्रदेशका मान्यहरूसँग कुरा भइरहेको छ, जिम्मेवार मान्छेहरूसँग कुरा भइरहेको छ।
हामी गर्दैछौँ र ल्याउँछौँ। र पर्सा जिल्ला नेपाली कम्युनिस्ट पार्टीको गढ त के भनौँ, प्रभावशाली भूमिका खेल्ने किसिमको अवस्था हुन्छ। म यहाँ कमरेडहरूको अगाडि म वचनबद्धता जनाउँछु। म तस्कर बेलेकिया होइन, म ठेकदार पनि होइन, म कुनै व्यापारी पनि होइन। जिन्दगीभर जबदेखि होस सम्हाले कलेजमा पढे, यो विचारधारा अपनाए, तबसम्म आफ्नो कर्मको आधारमा जुन ठाउँमा हुनुपर्ने हो गइएन, तर पनि जुन म आफ्नो ठाउँ स्थापित गरेको छु जनताको मनमा, जनताको दिलमा, म आफ्नो कर्मको आधारमा गएको छु। यो कमरेडहरूले विचार गर्नुपर्छ। म दायाँ बायाँ आर्थिक प्रलोभन यताउति म अहिले आउँदै थिएँ, हामी आउँदै थियौँ, अनि धमाधम फोन आउँदै गयो, आउँदै गयो। उनीहरूलाई मैले जवाब दिएँ। एकजनाले के भन्यो, मालदार मान्छेले पैसा दिएर एमालेमा प्रवेश गरेको, मन्त्री बनेको, र सबले फर्काउनुहोस्। अनि यता लाखौँ रुपियाँ खर्च गरेर यता गाडी लिएर आउनुभएछ, त्यो म तिर्छु। अब ठेकदारी त्यो म तिर्छु, उहाँहरूको जम्मै खर्च तिर्छु, 2-4 लाख जति लागेको छ म तिर्छु, फर्काउनु। मैले भनेको अब त यो त पानी त धेरै अगाडि बढिसकेको छ, अब यो पछाडि फर्केर आउने होइन, अब होइन। तपाईँहरूकै लागि नेकपा एमाले हो, अब हामी जस्तो मान्छेको लागि नेकपा एमाले होइन। किनभने अब त्यहाँ कस्तो रहेछ भने, अब त भन्दाखेरि अलिकति नराम्रो लाग्छ, आचीलाई उठाएर चन्दन गर्ने चलन छ, अब मुटुलाई पिउने, अमृत समान सम्झेर पिउने चलन छ त्यहाँ। त्यो अवस्थामा हामी छ। म कम्तीमा बस्थेँ। अब मैले के अहिले 74 वर्षको हो, तर मेरो ऊर्जा र मेरो वर्क 34 वर्षको छ। कमरेडहरू भन्छन् जेन्जी जेन्जी फल्ना फल्ना भन्छन्, उमेरले म 74 वर्ष भए पनि वर्कले, कामले र ऊर्जाले म अझै पनि 34 वर्षकै छु। म काम गर्छु, मलाई जिम्मेवारी दिनुपर्छ। म पर्सा जिल्लामा हामी सबै साथीहरू मिलेर अझ बाँकी हुनुहुन्छ, उहाँहरूले पनि संयोजन गरेर पर्सा जिल्लामा नम्बर 1 पार्टी बनाउँछ। कम्तीमा 2-3 हामी जिताउँछौँ, त्यस्तो अवस्था छ। अलि पछि कुरा गर्दै जाउँला। फोन कमरेडहरूको कमसेकम उठ्यो। यस्तो अभेद किला जस्तो नहोस् कि त्यो भेटै गर्न यहाँ आएर 7 दिन हामीले हजारौँ रुपियाँ खर्च गरेर आउँछौँ जरुरी कामले, अनि नेताहरू कमरेडहरूसँग भेट गर्नलाई त्यो केपी कमरेड जस्तै, अब कमरेड भनौँ कि के भनौँ, केपी जस्तै 7 दिन लाग्छ। कति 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 त्यो पार गर्दै जानुपर्छ, त्यस्तो नहोस्। ल, म यहीँ आफ्नो विचार राख्दै मलाई आज बढी खुसी लाग्यो। म आफ्नो पुरानो मित्र माधव कमरेडसँग जुडेँ, हाम्रो प्रचण्ड कमरेडसँग पनि जुडेँ।
यहाँ बोल्नु।